काम गर्नलाई उमेरले नि कहाँ छेक्दो रहेछ र, आँट र साहस भए सबै कुरा सम्भव छ। मैले त फलाम कुटेको नि 40 वर्ष भइसकेछ नानी, बुवाले भन्दै हुनुहुन्थ्यो। ओहो, टम्म परेका पोटिला गाला हुँदा सुरु गरेको यो काम आज पनि भ्याइ नभ्याइ रहेछ। निरन्तर आफ्नो कामलाई अगाडि बढाइरहनुभएका बुवा सीताराम बिक भन्दै हुनुहुन्थ्यो। आजको श्रृङ्खलामा फलाम कुट्ने बुवाको कथा यसरी सुरु हुन्छ।
बुवा नमस्ते।
नमस्ते।
तपाईँको नाम?
सीताराम बिक।
कति सालदेखि बस्नु हुँदैछ यहाँ? हजुर।
यहाँ हाम्रो जन्मै भन्दा पनि भयो नभए 22 सालदेखि चाहिँ यहाँ थायी बसोबास।
22 सालदेखि। अनि यो तपाईँले चाहिँ फलामको काम गर्नुहुन्छ?
म फलामको काम गर्छु।
हजुर। यो कति सालदेखि गर्नुभएको?
यो 40 सालदेखि।
40 सालदेखि। के के बनाउनुहुन्छ?
नभए त म
के के बनाउनुहुन्छ?
भएको कुरो सबै बनाउँछु, बन्दुक चाहिँ बनाउँदिनँ, पेस्तोल बनाउँदिनँ, अरू सबै कुरो बनाउँछु।
हजुर हजुर। अरू यो बन्चरो, कचिया यस्तोहरू बनाउनुहुन्छ?
हजुर।
खुर्पा। ए, अनि कहाँ कहाँदेखि आउनुहुन्छ यहाँ बनाउनलाई मान्छे?
बनाउन अब कहाँ कहाँदेखि आउँछन्, अब कोही के भन्छ दुबी छेउदेखि पनि आउँछन्, आफ्नो चिने जानेका विश्वासी, कोही उतातिर के भन्छ कर्सिया छेउतिरबाट पनि आउँछन्।
हजुर। ए हजुर, त्यहाँदेखि पनि आउँछन्। ए, अनि यो एउटा बनाएको चाहिँ कति रेट राख्नु भएको छ?
यो 50 रुपियाँ एउटा कच्चा हँसिया जापेको चाहिँ, बनाएको त 200, 250, 150 लिन्छु, नयाँ चाहिँ बनाएको।
ए, अनि खुकुरी लिनुहुन्छ? ए हजुर। धेरै चाहिँ के बनाउन आउँछन् तपाईँकोमा?
मान्छे भए सबै कुरो भए सबै कुरो बनाउन आउँछ।
सबै कुरो? ए
मान्छे छैनन् अब एक्लैले त हमर के ऊ बन्चरो बनाउनु होइन क्यारे।
हजुर। यो चाहिँ कहाँ सिक्नु भएको तपाईँले?
यो मैले आफैले घरमै सिकेको, मैले अन्त गएर सिकेको।
ए आफैले? ए, सुरुमा यो फलामको काम गर्दा कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म त्यतिखेर 30-35 वर्षको हुँ।
30-35 वर्षको हुनुहुन्थ्यो। अनि कसरी आयो त अब म फलामको काम गर्छु यो देखेर कसैको कि?
इखले त्यो त नानी सिप सिक्नलाई इखले, पढाइ लेखाइमा पनि आफ्नो दिमाग उ नगरिकन सिकिँदैन।
हजुर हजुर
अर्काले भने प्याच्च भनिदियो भने त्यो आफूले दिमागमा राखेर तैँले यसो भनिस् म यसो गर्छु भनेर आफ्नो आत्मामा सोचेर गर्नुपर्छ।
हजुर हजुर। केही गर्छु म भनेर चाहिँ तपाईँले अनि थाल्नुभयो।
थालेको।
छोराछोरी सबैलाई यही कामले पढाउनु भएको तपाईँले? यही काम गरेर?
यही काम बनी बुतो अब जुन बेलामा जस्तो भयो त्यस्तै गरियो।
हजुर।
अब
महिनामा यो कचियाहरू यो फलामको कामबाट कति जति कमाउनुहुन्छ?
महिनामा अब यतिमा अहिले कति 1 2 3 4 5 6 7 8 9 10 12 13, 300 त्यसको,
हजुर हजुर।
यसको 12वटाको 600।
600 लगभग भनौँ न यसो अन्दाजमा महिनामा कति जति हुन्छ?
अन्दाजमा अब सबै दिन गरिँदैन, त्यही हो। अब कुनै दिन गरिन्छ, कुनै दिन गरिँदैन, सिजन सिजनमा गरिन्छ, बेसिजनमा अब गरिँदैन।
हजुर। ए हजुर। कतिको गाह्रो छ यो काममा?
गाह्रो त नानी आफ्नो हात र यस्तो हुन्छ, यसरी पोल्छ, गाह्रो त गाह्रो हुन्छ नि।
हजुर हजुर
आफ्नो जिउ डढाइ डढाइकन काम गर्नुपर्छ, ज्यान डढाइ डढाइ।
हजुर। एक्लै गर्नुहुन्छ कि कोही सघाइ पनि दिनुहुन्छ यो काममा?
कसैले सघाउँदैन, एक्लै।
ए एक्लै गर्नुहुन्छ?
नानी गाला त कति ठाउँ चाउरी परेका छन्, उहाँ मुस्कुराउँदै भन्दै हुनुहुन्थ्यो। तर कति हँसिलो अनुहार। कतिचोटि त फलाम कुट्दा हात कुटे नि, तर पनि मलाई आफ्नो कामप्रति गर्व छ। त्यो उज्यालो घामभन्दा कम हुनुहुन्न थियो बुवा। उहाँले आमालाई भगाएर ल्याउनु भएको रे, कुरै कुरामा उहाँले हामीलाई सुनाउनु भयो। ऊ बेलामा कहाँ घुमिन्थ्यो र नानी, पत्र लेखौँ भने पनि पढिएको थिएन। देखेँ मन पर्यो, लो हिँड भनेर ल्याए। उहाँका यस्तै यस्तै कुरा थिए।
मैले 31 सालमा
हजुर। 31 सालमा? ए, मागेर ल्याउनु भएको कि भगाएर?
भगाएर।
भगाएर ल्याउनु भएको। ए, मन परापर भएर? ए, अनि कुन ठाउँबाट उहाँ माइती चाहिँ कहाँ हो उहाँको चाहिँ?
माइती दिङ्ला हो।
दिङ्ला। ए, त्यतिखेर पहाडमा हुनुहुन्थ्यो?
को म?
हजुर।
उसको मामालाई यहाँ थियो सेकेन्ड बहादुर टोलमा।
ए, यता मामा लाउँदा तपाईँले चाहिँ देख्नु भएको?
ए सेकेन्ड बहादुर बेलबारी।
ए, कहाँ भेट भएको थियो तपाईँको चाहिँ? उहाँसँग चाहिँ कहाँ भेट भएको श्रीमती?
यहीँ नै घरमै।
ए, घरमै यसरी देख्नु भएको? अनि त्यतिखेर त अब कसरी चिठी सिठी हुँदैन थियो, आफै भन्नुभयो?
खुस पर्छ भने
हजुर।
बिहे गरौँ भनेर भने मन्जुरी भयो।
हजुर। अनि बिहे गर्नुभएको? अनि ए हजुर।
पहिले म हात्तीसारमा थिएँ, हात्तीसार छोडेर अनि बिहे गरेर 32 सालमा बिहे गरेर घर बसेँ।
हजुर, घर बस्नुभयो। अनि ए हजुर।
31 सालमा बिहे गरेँ, 32 सालमा घर बसेँ।
अनि घुमाउन पनि लानुभयो त श्रीमतीलाई?
अनि अब जहाँ हामी त्यसरी घुम्ने डुल्ने चलन छैन अहिलेसम्म पनि।
हजुर। हजुर।
हामी बुढाबुढी कहीँ हिँडेको पनि छौँ न, कहीँ डुलेको पनि छौँ न।
ए
कहीँ जानु पर्यो भने ऊ आफ्नो खुसीले आफू जान्छ, म जानु पर्यो भने मेरो खुसीले म जान्छु।
हजुर।
त्यो हामी त्यसरी कहिले पनि जोडी बानिएर कहिले पनि हिँडेको
खेतीपाती पनि गर्नुहुन्छ?
छ। एक बिघा
खुकुरी बनाएको कति लिनुहुन्छ तपाईँले?
खुकुरी बनाएको हेरी हेरी 4000, 5000, 10,000सम्म पनि लिन्छ, 2000, 2500 पनि लिन्छ।
ए हजुर।
सिरुपाते।
सिरुपाते जस्तो जस्तो हुन्छ त्यस्तै त्यस्तै।
कति खालको हुन्छ खुकुरी?
सिरुपाते, बाँसपाते, बुदुने, चन्डाडे, भचुरे भन्छन्।
हजुर। यो खुकुरी अनुसारको दाम हुन्छ? धेरै चाहिँ कुन खुकुरी?
खुकुरी अनुसारको होइन, सिप अनुसारको।
सिप अनुसार कुनमा धेरै मेहनत लाग्छ त्यसको धेरै त्यसरी गर्नुहुन्छ?
त्यसो त एक कुरको खुकुरीलाई 2000, 5000, 6000सम्म पर्छ।
हजुर। पर्छ। धेरै चाहिँ कुन सिरुपाते लिन आउनुहुन्छ कि
जुन पनि चल्छ, जुन पनि चल्छ।
चल्छ? जुन पनि चल्छ। ए, गाउँघरको कति आउनुहुन्छ यहाँ?
गाउँघरको आउँछन् तिनीहरू।
ए, यहीँ आउनुहुन्छ। टाढा टाढाको चाहिँ आफ्नो सधैँ आइरहनु हुने। तपाईँकोमा कसैलाई खुकुरी बनाउनु पर्यो, कचियाहरू बनाउनु पर्यो भने चाहिँ कसरी आइपुगिन्छ यहाँ?
अब आउँछन्।
अब अरू कसैले जस्तो अब यो भिडियो हेरेर होइन तपाईँकोमा चाहिँ बनाउन आउन मन लाग्यो भने चाहिँ कसरी आउन सकिन्छ यहाँनिर?
अब कसरी, अब बाटो यही हो, अब यही बाटोले आउँछन् नि।
हजुर।
अब लक्ष्मीमार्गबाट आउँदाखेरि नलबारी हुँदै आए पनि भयो, बेलबारीबाट आउँदा के भन्छ, माझी गाउँ भन्छ।
हजुर। यो माझी गाउँ भन्छ होइन यसलाई चाहिँ? ए, माझी गाउँमा आएर तपाईँको नाम लियो भने सक्यो। फोनहरू बोक्नुहुन्छ?
बोक्छु।
ए, नम्बर छ भने भनिदिनु न।
दे त मोबाइल, म नम्बर सम्बर चिन्दिनँ म।
ए, जान्नु हुँदैन?
बुहारीलाई थाहा होला नि, बोलाउनु।
हजुर। ए
होइन, मेरै मोबाइल छ नि, राखी छोड्छु।
ए
कसैले फोन गर्नु पर्यो भने गर्छन्, उठाउँछु,
हजुर। हजुर। ए, नम्बर चाहिँ अब आउँदैन, याद गर्नुभएको छैन।
आउँदैन। आफूले लाउनु पर्यो भने एउटालाई लु लगाइदे लगाइदे भन्छु।
ए, कति छोराछोरी छन् तपाईँको?
तिनवटा छन् छोरी, दुई भाइ छोरा एक बहिनी छोरी।
दुई भाइ छोरा।
पसिनाको स्वाद त्यो पनि आफ्नै स्वदेशको होस्, कति स्वादिलो हुन्छ। बेरोजगार त अवसर नदेखेर अनि कामको मूल्य नबुझेर भइन्छ यहाँ। कर्म गरे फल कसो नमिल्ला र दुःखपछि नै सुखको मुहार देखिने हो। आउनुहोस्, हामी पनि आफ्नो सिप चिनौँ अनि आफ्नै देशमा स्वरोजगार बनौँ। फलाम कुट्ने सीताराम बुवालाई हाम्रो सलाम।